हाई एभ्रिवान, नमस्ते हजुरहरू सम्पूर्णमा। आज चाहिँ मसँग छ यो चाहिँ मैले जिरा राइस बनाएको छु, अनि यो चाहिँ पोर्क छोइला, अनि यहाँ छ काउली फ्राई, अनि राजमा, अनि आलु फ्राई छ है त साथीहरू। अनि यहाँ चाहिँ फ्रुटमा ड्रागन फ्रुट छ, अनि सलादमा काँक्रा र गाजर, अनि पापड छ है त साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। अनि भिडियोलाई नराम्रै भए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै अब चाहिँ म खाना सुरु गर्छु है त साथीहरू। है त चाहिँ सेलाइ पनि सक्यो। राजमा चाहिँ अलिक देखिएकै रहेन रहेछ है साथीहरू, देखिएन रहेछ, ठिकै छ। अब चाहिँ म खाना सुरु गर्छु है त। दामी भएछ छोइला। डिस्टर्ब गर्यो।
छ पो त हौ साथीहरू। कति छिटो ओर्सिएछ। पापड त। ओसिएर चुम्बक जस्तै भएछ। छोइला त साह्रो पिरो भयो। पसिना चाहिँ धेरै आउँछ हौ साथीहरू मलाई चाहिँ।
खुर्सानी दुई तिनवटा लगाइदिएको थिएँ। छोइला त थोरै पिरो भएन र, साह्रो पिरो भयो। अब यति चाहिँ खाइसकिनँ हौ साथीहरू, साह्रो पिरो। रोड नजिकै भएर भिडियोलाई डिस्टर्ब हुन्छ हौ साथी भिडियो बनाउँदा। अब ड्रागन फ्रुट खानु पऱ्यो साथीहरू। अब चाहिँ पिरो भएर चाहिँ खाइसकिनँ। ड्रागन पनि छ, ड्रागन फ्रुट पनि। पापड त झन् त्यसै छ, त्यो ओसी गएछ, कति छिटो ओसिएछ हौ साथीहरू। अब चाहिँ म यति भन्दै हजुरहरूसँग बिदा हुन्छु। अनि आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? नराम्रै भए पनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ यति भन्दै हजुरहरूबाट म बिदा हुन्छु है साथीहरू। मलाई धेरै बोल्न पनि आउँदैन हौ साथीहरू भन्दै अनि हजुरहरूले मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्ट गर्नुभयो भने चाहिँ म पनि कमेन्ट हेरेर हजुरहरूको भिडियोसम्म आएर हजुरहरूको भिडियो हेर्नेछु है त साथीहरू। अब चाहिँ यति भन्दै म बिदा हुन्छु। अब नराम्रै भए पनि भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।